भनिन्छ दुर्घटना जुनसुकै बेला हुन सक्छ। हो, ठिक त्यस्तै अवस्थामा पुगेको छ नयाँबस्ती स्थित यो सानो पुल। गोकर्णेश्वर नगरपालिका र कागेश्वरी मनोहरा नगरपालिकालाई जोड्ने यो पुल यतिखेर अत्यन्तै नाजुक अवस्थामा पुगेको छ। दैनिक हजारौंको सङ्ख्यामा पैदल यात्रुले गोकर्णेश्वर नगरपालिकादेखि कागेश्वरी मनोहरा नगरपालिका र कागेश्वरी मनोहरा नगरपालिकाबाट गोकर्णेश्वर नगरपालिकामा यात्रा गर्नको लागि यो पुल प्रयोग गर्दै आएका छन्। विशेष गरी नवोत्तम धाममा जाने श्रद्धालु भक्तजनहरूले पनि यो पुललाई अत्यन्तै मजाका साथ प्रयोग गर्दै आइरहेका छन्। दैनिक सयौंको सङ्ख्यामा मोटरसाइकल कुद्ने यस पुलमा कुनै पनि बेलामा दुर्घटना हुन सक्छ। दुर्घटना भएमा खोलाको बाढीका कारण मान्छेको ज्यान जान सक्ने अवस्था पनि सिर्जना भएको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, यो पुलको जम्बु डाँडापट्टिको भागको दुईटै लट्ठा भत्किएका छन् र बीचमा रहेको दुईटा पिलर पनि लस्किएको छ। सिधा हुनुपर्ने यो पुल भाँसिएको छ। यस्तो अवस्था हुँदा पनि सम्बन्धित निकायको ध्यान यो पुलमा जान सकेको छैन। सम्बन्धित निकायको ध्यान नजाने हो भने यो पुलमा जुनसुकै बेला पनि दुर्घटना हुन सक्छ र मानवीय क्षति हुन सक्छ। यो कुरालाई ध्यानमा राखेर तत्कालै यहाँका नगरपालिका अथवा अझ भनौँ सडक विभागले तुरन्त कदम नचाल्ने हो भने जुनसुकै बेला दुर्घटना हुन सक्छ र मानिसले अकालमै आफ्नो ज्यान समेत गुमाउन सक्नु पर्द सक्छ। तपाईँले देख्न सक्नुहुन्छ पुलका दुईटै लट्ठाहरू भाँचिएका छन्, काम नलाग्ने अवस्थामा पुगेका छन्। जुनसुकै बेलामा पनि यो ठाउँमा दुर्घटना हुन सक्छ, मानवीय र भौतिक क्षति हुन सक्ने आकलन गरिएको छ। दुर्घटना कसैलाई सोधेर नआउने भएका कारणले जुनसुकै बेलामा पनि यो पुल धरापमा पर्न सक्ने अवस्था देखिएको छ। तर सम्बन्धित निकाय भने अहिलेसम्म मौन छ। यो बनाउने जिम्मा कसको हो, कसले यसको रेखदेख गर्नुपर्ने हो, त्यो अहिलेसम्म खुल्न सकेको छैन। यो पुल भत्केको खण्डमा नवोत्तम धाम जाने भक्तालुहरूको लागि अर्को वैकल्पिक व्यवस्थाको लागि अलिकति गाह्रो हुने जस्तो अवस्था देखिन्छ। समयमा नै पुल निर्माण नहुने हो भने, अझ भनौँ पुललाई पुनर्निर्माण नगरिने हो भने यहाँ जुनसुकै बेलामा पनि दुर्घटना हुन सक्छ। यसको लागि सम्बन्धित निकायको ध्यान जाओस्। कसैको ज्यानमाथि खेल्ने अधिकार कोहीसँग छैन। सम्बन्धित निकायको यसमा ध्यान जाने जरुरी छ। गोकर्णेश्वर अनलाइनका लागि सुदर्शन बजगाईको यो भिडियो रिपोर्ट।